भएर पनि यसको नाटक बढी हुन्छ होला भनेर चाहिँ सोच्नुहुन्छ होला भनेर मैले गरिनँ। एकैचोटि च्याउ भेटियो है गाई, च्याउ भेटियो, कोपिला कोपिला च्याउ भेटियो नि।
यहाँ चाहिँ देखाउँ न यहाँ।
ए यसरी च्याउ भेटिएको छ आमै। ए यो दिदीले त कत्रो भेला पारिसकेको रहेछ। अचानक च्याउ भेटिएको अवस्था साथीहरू। फेरि यो च्याउ भेट्दा यस्तो मोमेन्ट भएको थियो होइन, हजुरहरूलाई म भन्न पनि सक्दिनँ किनभने मेरो रियाक्सन त हजुरहरूले पहिले पनि देख्नु भएको थियो होइन। त्यही भएर पनि यसको नाटक बढी हुन्छ होला भनेर चाहिँ सोच्नुहुन्छ होला भनेर मैले गरिनँ। एकैचोटि हामीले टिपेर च्याउ भेट्ने हजुरी चाहिँ यता हुनुहुन्छ, उहाँले चाहिँ सुरुवात गर्नुभएको थियो।
भोलिबाट खोज्नु आउनुहुन्छ कि गाइजहरू?
यस्तो अब म भोलि त दामी हुन्थ्यो होला।
कस्तो राम्रो च्याउ नि।
अनि मैले नि उहाँबाट चोरेर चाहिँ यति बनाएँ है। अब झोला पो ल्याइएन त, पत्याएन त झोला के भन्छ च्याउ भेट्छ भनेर। अनि पर हुनुहुन्थ्यो त। अनि मैले चाहिँ च्याउ भेटेँ है साथीहरू। यसरी च्याउ टपक्क टिप्नुपर्छ, यसरी राख्नुपर्छ, यसरी टिप्नुपर्छ, यसरी राख्नुपर्छ। दिदी यो बगाले होइन, यो कालो कालो छ त।
कालो त बगाडे हो त, अरू पनि हेर त। हो बगाडे च्याउ हो
छ कि अँ तिनवटा मात्रै।
यति थियो, पहिला तिनवटा थियो हो, पलाएको छ क्या च्याउ। हो र बढी च्याउ हेर्नु त यहीँ। अरू पनि खोजौँ भेट्छ।
यहाँ हेर्नु, यहाँ हेर्नु न भन्छु, लुङ्गेलीको छोरी मास्कीको बुहारीले भेटाएको च्याउ पलायो गाउँले हो, च्याउ पलायो। ओइ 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 कस्तो ठाउँमा पलाएको यस्तो खाली ठाउँमा।
यसो हेरेको
ए दिदीको आँखा चाहिँ कति साह्रो तेजिलो हौ।
फेरि कालै मात्रै अब यहीँ छ, हेर न उमा यहीँ छ, यहीँ छ, यी खोजा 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 खोजा, यी यहाँ यी।
ऊ ऊ भाँच्यो त कता। यता गर्छ पिडिक्क भाँच्यो।
हो त्यसरी यी हेर त यहाँ उमा, यी यी यहाँ हेर न माटो, यहाँ हेर न, यी यो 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 गर त, यो यहाँ छ उमा च्याउ, यो गर त, यो गर त, यो बिस्तारै गर त।
ए यस्तो ओइ हो रहेछ, यसरी हुँदो रहेछ।
कस्तो राम्रो छ क्या उमा यहाँ च्याउ। हजुर होइन, एउटा हो, कता कता हो बढी माटो उठाएर क्या नि।
अँ रहेछ
मैले उमाको च्याउ बगाले
हो, यहाँ उम्रिन्छ होला। निकाल्नु पो साह्रो पर्यो त, भाँच्यो पो। हो निस्केछ च्याउ निस्केछ। ए मुख मिठाइयो है आज चाहिँ, मुख मिठाइयो। ओ दिदी माटो जमिन फुटाएको हुँदो रहेछ अनि पो त अलिअलि थाहा हुँदो रहेछ। ओ दिदी यहीँ पनि हुँदो रहेछ है।
यहाँ हेर न यहाँ यी।
लु भोलि यहीँ आउनुपर्छ। मिल्छ है क्या पटाइ गर्छ।
भिडियो चलिरहेको लगाइदिन्छु म त। के भयो अरे? अन्त फगिराख्नु नि त, अनि फक्रिन्छ होला नि त भोलि। अब आँखाले देखेपछि नटिप्नु, भेटायो भए त ओइ गरिहाल्छ होला नि आन्टी।
कतिखेर बुझेर भन्छ नि
बहिनी के खोदलेको?
कालेको च्याउ खोलेको खोले यहाँ बरेबारा टिप्नु बोलामै भनेको मेरो सासूको भाग्यमै रहेनछ।
सासु उपरमा आउनु लागेर कुदिहाल्छ कता।
मान्छेले देखेको हो कि बाँदरले
अँ होला नि, त्यो मान्छेले देखेको भए त खोज्थ्यो होला नि। त्यहाँ पर नि त बाँदरले होला, मान्छेले भेटाएको त खोदल्थ्यो होला नि अलिक त। घरै बढारे जस्तै भयो यहाँ त। यस्तो त राख्नु हुँदैन कि, हालिहाल्नु।
त्यो कसले भेटाएको नि होइन, त्यस्तो त्यस्तो भएको हुन्छ नि।
अन्त के भयो भाइ बहिनीहरू आउँदा हुन्छ? साँच्चीको हो कि होइन होला नि? साँच्चीकैको हो? प्र्याङ्क गरेको कि साँच्चीकैको? के हो रे? एक्लै? ए आन्टी गफाडी नि। ओ लुगामा पोका पारेको छ आन्टी, झोला छैन नि त आन्टीसँग। खोइ हेरौँ।
आन्टी कहाँ थियो भन्नु न।
यता त देखाउनु न त, लाँदिनँ त।
ए
गयो तम्सेर पुरा टिपिसकेर पो भन्दो रहेछ नि हामीलाई त। टिपिसकेर सुनायो आज त।
यहाँनिर आएको त जान्दा के टचक आएर पुरा घुमेको त। यी हो ढाड्दिनँ म, एकदम सिरियसली बात गरेर।
मलाई नि एउटा देऊ नि।
लु एउटा त लाउनु।
के एउटा यहाँ भेटेर त हेर त यी
एउटाले खोदाल्न थाल्यो है फेरि। ऊ भेट्यो भेट्यो फेरि।
यहाँ बगाले हो कि यो?
आमा कति फोर्सा रहेछ त्यहाँनिर, अनि माथि पो बोलाएको रहेछ नि।
अँ
गर्मी भयो।
यहाँनिर सबैलाई भेटायो, म चाहिँ एउटा पनि भेटाएको छुइनँ होला नि।
यहाँ भोलि आउनुपर्छ फेरि।
अनि साइलेन्ट मुडमा टिपेर टिपिसकेर नि भनिदिएको।
अझै धेरै छ भने चाहिँ यिनीहरूलाई
यो गनायो फेरि। ए हो, सासूलाई पुगो। कति खुसी, इतिनी खुसी, इतिनी खुसी। म त अब सेतो च्याउ टिप्छु यहाँ। झोला नल्याउँदा पो भेट्दो रहेछ च्याउ। जिन्दगीको गोरेटोमा हेर्नुहोस् साथीहरू, हामी चाहिँ हावामा आज के भन्छ झोलै नबोकी आएको जग्गा छिरेको है। अनएक्सपेक्टेड फेरि च्याउ चाहिँ हामीले चाहिँ भेट्न सफल भएका छौँ। सो अलिअलि हामी खुसी छौँ। अब छाक पुग्ने गरी नभेटाए पनि यसो आमा बाबालाई चाहिँ अलिअलि मुन्धुमै भए पनि अलिअलि भात रुच्ने अवस्था भएको छ, त्यसमै खुसी छौँ। अरू त म के भन्न सक्छु र।
र च्याउ खोज्न आउने अनि रोप्ने बार्ने हो कि
बिहानको 4 बजे कृपया सम्पूर्ण मेरो गाउँलेवासीहरूलाई चाहिँ च्याउ खोज्न, हजुरहरू पनि च्याउ आएर खोजेर लान सक्नुहुन्छ भनेर चाहिँ म जानकारी गर्न चाहन्छु।
यस्तो च्याउ पादेर उडाइदिएको।
ल गर्छु, जे गर्दा नि मैले चाहिँ पादेकै हुन्छ होइन, गर्छु पादेको अरे।
ए हो,
भन्नु न।
आन्टी मेरो निगुरो टिपो, ए झरो आन्टी टिपिदिनु न।
निग्रो झर्न च्याउ चाहिँ झर्न लगाइसक्यो।
बोकाइ फेरि यस्तो छ क्या, ऊ यताको झोला नभएर यस्तोमा, मेरो यस्तोमा यस्तोमा छ साथीहरू, यस्तोमा आयो।
हेर्नु न झोला नझरे कस्तो के नि भयो कि